हवाई भाडा फेरि बढ्यो। काठमाडौँ धनगढीको अधिकतम भाडा 15,600 रुपैयाँ। जनकपुर धामको मेयरमा स्वतन्त्र उम्मेद्वार शाह विजयी। विश्व बैंकबाट 33 अर्ब रुपैयाँ ऋण सहायता लिनेबारे वार्ता टोली गठन गरिने। भरतपुरमा रेणु दाहाल 11,372 मतले अगाडि, मेयरमा रेणु दाहाल, उपमेयरमा चित्रसेन अधिकारी विजयी। बालेन्द्र शाह सिर्जना सिंह भन्दा 18,932 मतले अगाडि। पोखरा मेयरमा एकीकृत समाजवादी 4,436 र उपमेयरमा एमाले 4,020 मतले अगाडि। विपन्न परिवारलाई 15,000 लिटर पानी र 25 युनिट बिजुली निशुल्क दिने हेटौँडा महानगरपालिकाको निर्णय। केही ठाउँमा स्वतन्त्र उम्मेद्वारले जित्दैमा राजनीतिक दलहरू नै सकिए भन्न नमिल्ने काङ्ग्रेस प्रवक्ता प्रकाशरण महतको भनाई। अन्य ठाउँको मतगणना सकिँदा त्रियुगाको मतगणना अझै अन्यलमा। विराटनगरमा मेयरले कर घटाउने, उपमेयरले हिंसा निवारण कोष बनाउने। राजविराजका नवनिर्वाचित प्रमुखको महत्वाकांक्षी प्रतिबद्धता स्वास्थ्य बिमादेखि छात्रवृत्तिसम्म। चितवन 3 को तिनै नगरमा एमालेलाई झड्का, पहिरो खस्दा तानसेन बुटवल सडक खण्ड अवरुद्ध। माटोको इँटालाई सुन भनी झुक्काउने 5 जना पक्राउ। बलात्कार आरोपी मनोज पाण्डेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। संसदमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको चर्चा, भोट पाएपछि सरकारले जनतालाई चोट दिएको गुनासो। यौन अपराधका मुद्दामा हदम्याद संशोधन गर्न समितिको निर्देशन। नीतिगत स्पष्टता कायम गरेर मात्र सौन्दर्य प्रतियोगिता गर्न दिन संसदीय समितिको निर्देशन। कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजा दिन प्रस्ताव। काठमाडौँको भोटबहालमा आगलागी। एउटै मात्र T20 league आयोजना गर्ने क्यानको घोषणापछि फ्रेन्चाइज टिमहरू असन्तुष्ट र आफ्नो भूभाग त्यागेर रुससँग युद्ध विराम नगर्ने युक्रेनको अडान। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ हवाई भाडा बढेको प्रसङ्गबाट। हवाई भाडा फेरि बढेको छ। सरकारले हवाई इन्धनको मूल्य बढाएपछि वायु सेवा कम्पनीले पनि भाडा बढाएका हुन्। आयल निगमले गत आइतबार हवाई इन्धन प्रति लिटर 10 रुपियाँले बढाएको थियो। सबभन्दा धेरै काठमाडौँ धनगढीको भाडा 445 रुपियाँले बढेको छ। यस्तै सबभन्दा कम काठमाडौँ सिमराको भाडा 90 रुपियाँ बढेको छ। बढेको भाडा 11 गते बुधबारदेखि लागू हुँदैछ। नयाँ दरअनुसार काठमाडौँ धनगढीको अधिकतम भाडा 15,665 रुपियाँ पुगेको छ। यस्तै काठमाडौँ नेपालगञ्जको भाडा 12,895, भद्रपुरको 11,935, विराटनगरको 9,325, जनकपुरको 5,250, भरतपुरको 4,435, पोखराको 6,305, भैरहवाको अधिकतम भाडा 7,880 रुपियाँ पुगेको छ। जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह सुडी विजयी हुनुभएको छ। सत्ता गठबन्धनले जनकपुर धामको मेयर पदमा काङ्ग्रेसको उम्मेद्वार नउठाउने निर्णय गरेपछि पार्टीमा विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार बन्नुभएका शाहले 13,465 मत प्राप्त गरेर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका शिवशङ्कर शाहले 9,532 मत प्राप्त गर्नुभएको छ। सत्ता गठबन्धनको तर्फबाट जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार लालकिशोर शाहले 5,194 मत प्राप्त गर्नुभएको छ। उपमेयर पदमा काङ्ग्रेसका उम्मेद्वार किशोरी शाह 15,525 मत ल्याएर विजयी हुनुभएको छ। जनकपुरधाम उपमहानगरपालिकामा रहेका 25वटा नगरपालिकामध्ये 11वटामा काङ्ग्रेस, 7वटामा एमाले, 2वटामा लोकतान्त्रिक समाजवादी पार्टी र 2वटामा स्वतन्त्र उम्मेद्वारले वडाध्यक्ष जितेका छन्। यस्तै तराई मधेस लोकतान्त्रिक पार्टी र एउटामा जनता समाजवादी पार्टीले एक एकवटा वडाध्यक्ष पद जितेका छन्। सरकारले विश्व बैंकबाट 275 मिलियन अमेरिकन डलर अर्थात् झन्डै 33 अर्ब रुपियाँ ऋण सहायता लिनेबारे वार्ता टोली गठन गर्ने भएको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंकबाट यातायात तथा व्यापार अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने झन्डै 33 अर्ब रुपियाँ ऋण सहायता लिनेबारे वार्ता टोली गठन गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण आयोजनाका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 6.8 मिलियन डलर अर्थात् झन्डै 86 करोड 13 लाख रुपैयाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। प्रवक्ता कार्कीका अनुसार सरकारले 2079 जेठ 9 गतेदेखि 13 गतेसम्म थाइल्यान्डको बैंककमा आयोजना हुने युएन स्क्यापको 78औं सत्रमा सहभागी हुन राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। यस्तै नेपाल राष्ट्र बैङ्कको नोट धुल्याउने नियमावली 2079 बनाउन स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले सरकारले सशस्त्र प्रहरी नायब महानिरीक्षक नारायण दत्त पौडेललाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामालाई प्रहरी अतिरिक्त प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले 2079 जेठ 18मा नर्वे र जेठ 19मा फिनल्यान्डसँग हुने त्रिपक्षीय परामर्श संयन्त्रको बैठकमा भाग लिनका लागि परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता कार्कीले Stockholm plus 50 international meeting Stockholm कन्भेन्सनमा परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपालले प्रतिनिधित्व गर्ने र नेपाल स्वास्थ्य सेवा जनरल हेल्थ सेवा सर्भिस अधिकृत 11औं तह प्रमुख मेडिकल पदमा बढुवा नियुक्ति गर्ने निर्णय गरेको पनि बताउनुभयो। सरकारका प्रवक्ता कार्कीले सरकारले कञ्चनपुरको बेदकोट नगरपालिका अन्तर्गतको जग्गा नाप जाँच सम्बन्धी गठन आदेश 2078 स्वीकृत गरेको छ। त्यस्तै सरकारले वन नियमावली 2079 स्वीकृत गरेको छ भने सुर्खेत भेरीगङ्गा रामघाट विमानस्थल निर्माणका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहालको फराकिलो मतान्तर कायमै रहेको छ। ताजा मत परिणाम अनुसार दाहाल 11,372 मतले नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीभन्दा अगाडि हुनुहुन्छ। दाहालले 46,879 मत प्राप्त गर्दा सुवेदीले 35,527 मत पाउनु भएको छ। यस्तै उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी राप्रपाकी हिमाली गुरुङभन्दा 20,000 भन्दा धेरै मतले अगाडि हुनुहुन्छ। गन्न बाँकी रहेका मतभन्दा रेणु दाहालको अग्रता बढी भएकाले भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल विजयी हुनुभएको छ। त्यस्तै चित्रसेन अधिकारीको पनि गन्न बाँकी रहेको मत परिणामभन्दा अग्रता बढी भएकोले उपमेयरमा चित्रसेन अधिकारी पनि विजयी भइसक्नु भएको छ। मत परिणामको निर्णय पश्चात गठबन्धनले भरतपुरमा आज बिहान विजय जुलुस निकाल्ने भएको छ। काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र अर्थात् बालेन शाहले झन्डै 18,000 मतले अग्रता कायम गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार उहाँ नेपाली काङ्ग्रेसकी सिर्जना सिंहभन्दा 18,923 मतले अगाडि हुनुहुन्छ। बालेन्द्र शाहले अहिलेसम्म 47,429 मत ल्याउँदा सिंहले 28,506 मत ल्याउनु भएको छ। राष्ट्रिय सभागृहमा मतगणना चलिरहँदा एमालेको उम्मेद्वार केशव स्थापित तेस्रो स्थानमा हुनुहुन्छ। उहाँले 27,642 मत पाउनु भएको छ। महानगरको उपमेयरमा भने नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले फराकिलो अग्रता कायमै राख्नु भएको छ। पोखरा महानगरपालिकाको मेयर पदमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यको अग्रता कायमै रहेको छ। आचार्य नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाभन्दा 4,436 मतले अगाडि हुनुहुन्छ। अहिलेसम्म 1,30,727 मतगणना हुँदा आचार्यले 52,972 मत प्राप्त गर्नुभएको छ भने थापाले 48,536 मत प्राप्त गर्नुभएको छ। यस्तै मेयरमा राप्रपाका उम्मेद्वार शङ्कर खरालले 5,462 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 2,919 मत प्राप्त गर्नुभएको छ। पोखराको उपमेयरमा भने एमाले अगाडि रहेको छ। नेकपा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले 55,504 मत ल्याउँदा काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणाभाटले 51,482 मत पाउनु भएको छ। गुरुङ राणाभाटभन्दा 4,022 मतले अगाडि हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिकाकी नवनिर्वाचित मेयर मीना कुमारी लामा र उपमेयर राजेश बानियाले पदभार ग्रहण गर्नुभएको छ। सोमबार उपमहानगरको सभा हलमा पद तथा गोपनीयताको शपथपछि दुवैजनाले पदभार ग्रहण गर्नुभएको हो। उहाँहरूसँगै अन्य पदाधिकारीले पनि पदभार ग्रहण गरेका छन्। पदभार ग्रहणपछि मेयर लामाले 5वटा निर्णय गर्नुभएको छ। उपमहानगरभित्र रहेका अति विपन्न घर परिवारमध्ये 1541 घर परिवारलाई निशुल्क स्वास्थ्य बीमा कार्यक्रम उपलब्ध गराइने भएको छ। त्यस्तै ती घर परिवारलाई मासिक 15,000 लिटर खानेपानी र 25 युनिट बिजुली पनि निशुल्क उपलब्ध गराउने निर्णय भएको उपमहानगरपालिकाले जनाएको छ। त्यस्तै आर्थिक अवस्था कमजोर भएका विद्यार्थीका लागि मेयर छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने र बाटो विस्तारका क्रममा बाटोको बीचमा भएको विद्युतीय पोल व्यवस्थापन गर्ने निर्णय भएको छ। महिला जागरण समूह मार्फत लैङ्गिक हिंसा विरुद्धका अभियान सञ्चालन गरिने र पीडित प्रभावित महिला तथा बालबालिकाका लागि अल्पकालीन आश्रयस्थल मार्फत प्रभावकारी रूपमा पुनर्स्थापनाका लागि कार्यहरू सञ्चालन गर्ने निर्णय भएको उपमहानगरपालिकाले जनाएको छ। शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै मेयर लामाले हेटौँडा उपमहानगरपालिकालाई समृद्ध नगर बनाउने अठोट गर्नुभयो। चुनावमा पराजित भएकाहरूले पनि जितेको महसुस गर्नका लागि आग्रह गर्दै उहाँले भन्नुभयो, हामीले प्राविधिक रूपमा जितेका हौँ। प्रतिपक्षी दलको घोषणापत्र र हाम्रो घोषणापत्रलाई लिएरै सँगै काम गर्छौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले काठमाडौँमा राजनीतिक दल पराजय उन्मुख हुनु नेकपा एमाले 5 वर्षमा गरेका कामहरूको कर्तुत भएको जिकिर गर्नुभएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालेको विकृतिको घानमा नेपाली काङ्ग्रेस समेत परेको बताउनुभयो। प्रवक्ता महतले केही ठाउँमा स्वतन्त्र उम्मेद्वार विजयी भइरहेको भन्दैमा नेपाली काङ्ग्रेस र राजनीतिक दलहरू नै सकिएको भन्ने मूल्याङ्कन गर्न नमिल्ने बताउनुभयो। उहाँले काठमाडौँमा राजनीतिक दलहरू स्वतन्त्र उम्मेद्वार सामु निरीह बन्नु एमाले सिर्जना गरेको विकृतिको प्रतिक्रिया भएको दावी गर्नुभयो। प्रवक्ता महतले भन्नुभयो, अपवाद जहिले हुन्छ चुनावमा। केही अपवादलाई लिएर पार्टीहरू नेपाली काङ्ग्रेस असफल भयो भन्ने कुरालाई निष्कर्ष मान्न सकिँदैन। युवाहरू किन असन्तोष छन् ती कुरामा काङ्ग्रेसले सोच्नेछ। केही ठाउँमा अपवाद आउँदैमा नेपाली काङ्ग्रेस र पार्टीहरू नै सकिए भन्न मिल्दैन। हामी यसबाट सिक्नेछौँ। कहिलेकाहीँ विभिन्न खालको हावा चल्छ, मानिसलाई केही गर्छ कि भन्ने चाहना हुन्छ। काठमाडौँमा पनि त्यही भएको हो। ओलीजीको घानमा नेपाली काङ्ग्रेस परेको मात्रै हो। एमाले सिर्जना गरेको विकृतिको प्रतिक्रिया स्वरूप हामीले पनि बेहोरेका छौँ। यसैबीच प्रवक्ता डाक्टर प्रकाश शरण महतले पालिका चुनाव काङ्ग्रेस र गठबन्धन दलहरूका लागि सन्तोषजनक रहेको बताउनु भएको छ। उहाँले पार्टी र गठबन्धनमा रहेका दलहरूका लागि चुनाव सन्तोषजनक रहेको बताउनु भएको हो। प्रवक्ता महतले तालमेल गरेर प्रतिस्पर्धा गरेका ठाउँमा गठबन्धनका दलहरूले ठूलो सफलता हात पारेको दावी गर्नुभयो। उदयपुरमा 8 मध्ये 7वटा स्थानीय तहको मतगणना सकिन लाग्दा त्रियुगा नगरपालिकाको मतगणना अझै सुरु भएको छैन। गत वैशाख 30 गते मतदानका दिन वडा नम्बर 12 को जनप्रेमी आधारभूत विद्यालय मतदान केन्द्रको चुनाव पुनः मतदान हुने भन्दै स्थगित गरिएको थियो। तर मुख्य निर्वाचन अधिकृतको कार्यालयले अझैसम्म त्यहाँ फेरि चुनाव गर्ने वा नगर्ने बारेमा ठोस निर्णय दिएको छैन। त्यस दिन पुनः मतदान गर्ने भन्दै कर्मचारीले लाइनमा उभिरहेका मतदाताहरूलाई समेत मतदान गर्न नदिई निर्वाचन कार्यक्रम स्थगित गरेका थिए। वैशाख 30मा मतदान अधिकृतहरूले समयभन्दा ढिला मतदान सुरु गरेको, 1 घण्टा खाजा छुट्टी लिएको र लाइनमा उभिएका मतदातालाई मतदानको अधिकारबाट वञ्चित गरी समय अगावै स्थगित गरेको जिल्लाबाट निर्वाचित प्रदेश सांसद सुनिता कुमारी चौधरीले बताइन्। सांसद चौधरी स्वयं मतदानबाट वञ्चित भएकी थिइन्। उनले पुनः मतदानको माग गर्दै दिएको रिटमा उच्च अदालत विराटनगरले विपक्षीसँग लिखित जवाफ माग्नुका साथै अन्तरिम आदेशका लागि जेठ 16 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। सांसद चौधरीका अनुसार वर्षात र असहज परिस्थितिका कारण पुनः मतदान गर्ने भन्दै सूचना टाँस गरिएकोमा 11 दिनसम्म पनि सो वडामा पुनः मतदानको विषय अन्यलमा छ। मतदान अधिकृत र कर्मचारीको निर्वाचन बिथोल्ने नियतले बिहानैदेखि ढिलासुस्ती गर्ने, मतदातालाई अनावश्यक रूपमा सोधखोज गर्ने र लामो समय उभ्याएर दुःख झन्झट दिने काम गरेको कतिपय मतदाताले आरोप लगाएका छन्। कर्मचारीले औँलामा मसी लगाइसकेका मतदातालाई पनि मतदान गर्न नदिएको, मतपत्रमा हस्ताक्षर गरेर मतदान नै नगरी त्यतिकै फिर्ता पठाएको पनि मतदाताले आरोप लगाएका छन्। मतदान अधिकृत र कर्मचारीले जथाभावी गरेको भन्दै मतदान स्थलमै नाराबाजी समेत भएको थियो। विराटनगर महानगरपालिका प्रमुख नागेश कोइराला र उपप्रमुख शिल्पा कार्कीले सोमबार पदभार ग्रहण गरेका छन्। कोइराला नेपाली काङ्ग्रेस र कार्की नेकपा एमालेबाट निर्वाचित भएका थिए। सोमबार पदभार ग्रहणपछि कोइरालाले राजस्व परामर्श समिति गठन गरेर कर पुनरावलोकन गर्ने र उपप्रमुख कार्कीले लैङ्गिक हिंसा निवारण कोष बनाउने निर्णय गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2044 को दफा 65मा स्थानीय राजस्व परामर्श समिति गठन गर्ने प्रावधान रहेको छ। निर्वाचनमा करको दर घटाउने र दायरा बढाउने प्रतिबद्धता गरेका कोइरालाले पहिलो निर्णय दर घटाउने र दायरा बढाउनका लागि परामर्श समिति गठन गरेका हुन्। जनतासँग गरेको प्रतिबद्धता अनुसार करको दायरा घटाउनका लागि समिति गठन गर्ने निर्णय गरेको उनले बताए। मेयर कोइरालाले महानगरको विकासका लागि सबैसँग समन्वय गरेर काम गर्ने बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था अनुसार राजस्व परामर्श समिति उपमेयरको संयोजकत्वमा हुनेछ। प्रमुख प्रशासकीय अधिकृत नगर कार्यपालिकाले तोकेका एक महिलासहित 2 सदस्य, निजी क्षेत्रका 2 जना प्रतिनिधि सदस्य र राजस्व महाशाखा प्रमुख समितिको सदस्य सचिव हुने प्रावधान रहेको छ। आगामी नगरसभामा समितिले सुझाव पेश गर्नुपर्ने भएकाले तत्काल काम सुरु गर्ने महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उमेश बस्नेतले जानकारी दिए। उपप्रमुख कार्कीले लैङ्गिक हिंसा निवारण कोष बनाउने निर्णय गरेकी छिन्। लैङ्गिक हिंसामा परेकाहरूको तत्काल उद्धार र राहतका लागि महानगरमा कोष छैन। कोष बनेपछि महानगरले कोषबाट हिंसा पीडित महिलाको उद्धार र राहतमा सहयोग गर्नेछ।
राजविराज नगरपालिकाका नवनिर्वाचित प्रमुख भीमराज यादवले प्रत्येक वर्ष 3500 नागरिकलाई स्वास्थ्य बीमा गर्ने बताएका छन्। राजविराजमा सोमबार पद तथा गोपनीयता शपथ लिएपछि सम्बोधन गर्दै उनले पहिलो वर्षमा विपन्न परिवारलाई प्राथमिकतामा राखेर स्वास्थ्य बीमा गर्ने बताए। शिक्षाको स्तरोन्नतिमा जोड दिँदै उनी उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने एकजना नगरवासीलाई डाक्टर र इन्जिनियरको पढाइ खर्च नगरपालिकाले बिहोर्ने प्रतिबद्धता जनाए। सहरलाई व्यवस्थित र सुरक्षित बनाउन ठाउँ ठाउँमा सीसी क्यामेरा जडान गर्नुका साथै 21 जना नगर प्रहरी भर्ना गरिने जानकारी दिए। राजविराजलाई सफा सुन्दर गुलाबी सहरको रूपमा विकसित गर्नेछु र नगरवासीको लागि नगर बस सञ्चालनमा ल्याउनेछु उनले भने। एक वर्षभित्र राजविराजभित्र रहेका 60 बिघा बिटोरी जग्गाको जग्गा धनी पूर्जा दिनेछु। आउने बजेटमा 10 करोड रकम छुट्याएर मल खाद खरिद गरी किसानलाई उपलब्ध गराउने भन्दै 50% अनुदानमा बी उपलब्ध गराउने उनले बताए। भौतिक निर्माण तथा यातायात मन्त्री रेणु यादव प्रमुख अतिथि रहेको सो कार्यक्रममा मुख्य जिल्ला निर्वाचन अधिकृत चन्द्रमणि ग्यावालीले नवनिर्वाचित प्रमुख यादवलाई शपथ ग्रहण गराएका थिए भने यादवले उपप्रमुख ईशरत प्रवीण सहित सबै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शपथ ग्रहण गराएका थिए। नेकपा एमाले अघिल्लो चुनावमा चितवनको रत्ननगर, खैरहनी र राप्ती नगरपालिकामा बहुमतसहित मेयर उपमेयर जितेको थियो। तर यो पटक रत्ननगर र खैरहनीमा उपमेयरमा चित्त बुझाएको छ भने राप्तीमा मेयर उपमेयर दुवै हारेको छ। तीनवटै पालिकामा एमाले 5 दलीय गठबन्धनसँग प्रतिस्पर्धा गरेको थियो। 5 दलले वडा तहसम्मै गठबन्धन गरेका थिए। रत्ननगर नगरपालिकाको मेयरमा काङ्ग्रेसका प्रहलाद सापकोटा, खैरहनीमा शशि खनिया र राप्तीमा एकीकृत समाजवादीका शमशेर लामा विजयी भएका छन्। रत्ननगरको उपमेयरमा एमालेका यादव पाठक, खैरहनीको उपमेयरमा कविता उप्रेती निर्वाचित भए। तीनवटै नगरपालिका एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको निर्वाचन क्षेत्र चितवन 1 मा पर्दछ। स्थानीय चुनावको हारले आसन्न प्रतिनिधि सभा निर्वाचनमा उपाध्यक्ष पाण्डेलाई सहज नहुने देखाएको एमाले नेताहरू बताउँछन्। अघिल्लो चुनावमा पूर्वी चितवनको रत्ननगरमा एमाले मेयर उपमेयरसहित बहुमत सदस्य जितेको थियो। यसपटक एमालेबाट मेयरमा उठेकी विमल दुवाडीलाई काङ्ग्रेस उम्मेद्वार प्रहलाद सापकोटाले 8068 मत अन्तरले हराए। उपमेयरमा भने एमालेका यादव पाठकले 13,514 मत ल्याएर जिते। 16 वडा रहेको नगरपालिकामा अघिल्लो पटक 6 वडा जितेको काङ्ग्रेसले यसपटक 9वटा वडा जित्यो भने अघिल्लो पटक 10वटा जितेको एमाले 6 वडामा खुम्चियो। समाजवादी निल हुँदा माओवादीले यसपटक खाता खोल्यो। मकवानपुरसँग सीमा जोडिएको पूर्वी चितवनको राप्ती नगरपालिकामा गएको स्थानीय तहको निर्वाचनमा एमाले अधिकांश वडासहित मेयर उपमेयरमा जित हात पारेको थियो। यसपटक मेयर उपमेयर दुवै गुमायो। अघिल्लो पटक काङ्ग्रेसको उम्मेद्वारलाई झन्डै 4000 मतले हराएर मेयर जितेको एमाले यसपटक 5 दलीय गठबन्धनको उम्मेद्वार एकीकृत समाजवादीका शमशेर लामासँग 473 भोटले एमालेका गोविन्द कँडेल पराजित भए। लामाले 12,524 मत ल्याउँदा पराजित कँडेलले 12,051 मत ल्याएका थिए। पहिरोका कारण तानसेन बुटवल सडक खण्ड बन्द भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने पाल्पाको तिनौ गाउँपालिका 5 कालीमाटीमा हिजो सोमबार दिउँसो सुक्खा पहिरो खसेपछि सडक बन्द भएको थियो। डोजर लगाएर पहिरो पन्छाउने काम सम्पन्न भएसँगै त्यहाँ बाटो खुलेको छ। सुक्खा पहिरो गएको भए पनि पानी पर्न थालेकाले पहिरो पन्छाउन समस्या भएको थियो। दुईतर्फी रूपमा नै सडक बन्द भएकाले पाल्पाबाट बुटवलतर्फ जाने तथा बुटवलदेखि पाल्पातर्फ आउने यातायातका साधन बाटोमै रोकिएका थिए। सडकमाथिबाट लगातार पहिरो खसेकाले पहिरो पन्छाउन 2-3 घण्टा भन्दा धेरै समस्या लागेको प्रहरीले जानकारी दिएको छ। त्यही ठाउँमा केही दिनअघि पनि सुक्खा पहिरो खसेको थियो। दाङको तुलसीपुरमा माटोको इँटालाई सुन भनी झुक्काउने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको राजपुर गाउँपालिका 6 खाङग्राङका 26 वर्षीय राजकुमार बुढा, 24 वर्षीय प्रकाश खड्का, दार्चुलाको ब्यास गाउँपालिका 2 का 23 वर्षीय सुरेन्द्र सिंह धामी रहेका छन्। यसैगरी सल्यानको शारदा नगरपालिका 1 की 49 वर्षीय सावित्री बुढाथोकी र सल्यानकै कुमाक गाउँपालिका 1 की 30 वर्षीय गीता बुढा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभयो। गत आइतबार राति तुलसीपुर उपमहानगरपालिका 6 को एकान्त होटलमा नक्कली सुन बिक्री वितरण भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट झोलाभित्र लुकाइराखेको माटोको दुईवटा पक्की इँटा र सुन जस्तो देखिने धातुको टुक्रा एक थान बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई पक्राउ गरेर आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बलात्कार आरोपी मनोज पाण्डेमाथि अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ।
सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पाण्डेमाथि थप अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई सोमबार काठमाडौँ जिल्ला अदालत पुर्याएको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको जनाइएको छ। पाण्डेमाथि सौन्दर्य प्रतियोगितामा सहभागी युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि 6 महिनासम्म बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि पाण्डेलाई पक्राउ गरी कानुन अनुसार कारवाही गर्न सडक, सदन र सामाजिक सञ्जालबाट तीव्र दबाव आइरहेको थियो। राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएर सरकार हुनुको अनुभूति दिलाउन नसकेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उहाँले पेट्रोलियम पदार्थको मूल्य बढाएर सरकारले जनताको ढाड सेकेको र जनताप्रति उत्तरदायी नभएको उहाँले बताउनुभयो। मूल्य वृद्धिका कारण सबै क्षेत्रमा असर पुगेको राष्ट्रिय सभा सदस्य श्रेष्ठको भनाइ छ। उहाँले भन्नुभयो, अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि हेर्दा लाग्छ देशमा सरकार छ वा छैन। विगत 7 महिनाको अवधिमा पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ। छिमेकी देश भारतले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुँदा करको दायरामा कम गरेर जनतालाई प्रत्यक्ष राहत दिएको छ। हाम्रो त सरकार सुतेको हो कि बिउजेको हो कि छ कि छैन भन्ने अनुमति हामीले सबैले पाइरहेका छौँ। विशेष समयमा बोल्दै अर्का सदस्य मायाप्रसाद शर्माले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारलाई अनुरोध गर्नुभयो। मूल्य वृद्धिका कारण सरकारप्रति नकारात्मक धारणा बनेको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले जनताको भोट पाएपछि सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गराएर जनतालाई चोट दिएको टिप्पणी गर्नुभयो। उहाँले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ताको माग समेत गर्नुभयो। न्यौपानेले देशको अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेको उल्लेख गर्दै अर्थमन्त्रीमाथि विभिन्न प्रश्न उठेको बताउनुभयो। सत्तारूढ गठबन्धन देशको समस्या समाधान गर्नका लागि नभई अर्थतन्त्रलाई ध्वंस गराउनका लागि भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी लगायतका घटनामा 1 वर्षको हदम्यादको व्यवस्थालाई तत्काल पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकले यौन दुर्व्यवहार र जबरजस्ती करणीका अपराधमा 1 वर्षको हदम्याद राख्दा पीडितले न्याय र अपराधीले सजाय नपाउने भएकाले कानुनमा भएको हदम्यादको व्यवस्था हटाउन निर्देशन दिएको हो। यसका लागि मुलुकी संहिता एवं अन्य सम्बद्ध ऐन संशोधन गर्न सरकारी विधेयक तयार गरेर संसदमा यथाशीघ्र दर्ता गराउन समितिले निर्देशन दिएको छ। यस्तै यौन हिंसा, बलात्कार र यौन दुर्व्यवहारको घटना भएको थाहा पाएर पनि सम्बन्धित निकायमा उजुरी नदिने, उजुरी दिन निरुत्साहित गर्ने, पीडकलाई लुकाउने र संरक्षण दिने व्यक्ति अपराधका मतियार भएको समितिको भनाइ छ। समितिले पीडितलाई न्याय दिन अडचन पुर्याउनेहरूलाई कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै विभिन्न नाममा हुने सुन्दरता, मोडलिङ सम्बद्ध प्रतियोगिता र सौन्दर्य प्रतिस्पर्धात्मक कार्यक्रम विस्तृत छलफल गरेर नीतिगत स्पष्टता कायम गराएर मात्रै सञ्चालन गर्न दिन पनि समितिले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी शैक्षिक सत्रबाट कक्षा 8 सम्म दिवा खाजाको व्यवस्थापनको प्रस्ताव अगाडि सारेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले आगामी शैक्षिक सत्रबाट दिवा खाजा कक्षा 8 सम्म बढाउन प्रस्ताव गरेका हुन्। हाल कक्षा 5 सम्म दिवा खाजाको व्यवस्था रहेको छ। मन्त्री पौडेलले शिक्षामा उपलब्ध गराइएको बजेट सिलिङ निकै कम भएकाले कुल राष्ट्रिय बजेटको कम्तीमा 15% रकम उपलब्ध गराइदिन अनुरोध गरेको जानकारी दिए। आगामी वर्षको बजेट कार्यक्रम मार्फत शिक्षामा 3 प्रकारको सुधार गरिने मन्त्री पौडेलले बताए। उनले भने, कानुनी सुधार, शिक्षण सिकाइमा सुधार र पूर्वाधारमा सुधार गर्न चाहेका छौँ। मनाङ, मुस्ताङ लगायतका दुर्गम क्षेत्रमा विद्यार्थी सङ्ख्या निकै कम भएको र त्यस्ता स्थानमा विद्यालय गाभ्ने कानुनी व्यवस्था पनि ल्याउने यातायात व्यवस्था गरिने र हरेक प्रदेशमा कम्तीमा एउटा आवासीय विद्यालय स्थापनाको योजना बजेट मार्फत ल्याउने मन्त्री पौडेलले बताए। सबै जिल्लामा प्राविधिक शिक्षा विस्तार गर्ने योजना रहेको र त्यसका लागि 5000 विद्यालय निर्माण गरिने बताए। कानुन मन्त्रालयमा रहेको सङ्घीय शिक्षा ऐन संसद अधिवेशन मार्फत अगाडि बढाइने मन्त्री पौडेलले जानकारी दिए। काठमाडौँको भोटबहालमा आगलागी भएको छ। टेकुबाट भोटेबहाल जाने बाटोमा दक्षिणकाली मन्दिर छेउ विद्युतीय सामग्री बिक्री गर्ने एउटा पसलमा आगलागी भएको हो। आगलागी नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका सहित 3वटा दमकल पुगेको प्रहरीले जानकारी दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एउटै मात्र T20 league आयोजना गर्ने घोषणा गरेसँगै फ्रेन्चाइज क्रिकेट प्रतियोगिता एभरेस्ट प्रिमियर लिग EPL team मालिकहरूले असन्तुष्ट व्यक्त गरेका छन्। एउटै फ्रेन्चाइज प्रतियोगिता नेपाल T20 league आयोजना गर्ने क्यानको निर्णयले यसअघि फ्रेन्चाइज क्रिकेटमा लगानी गरिरहेका कर्पोरेट क्षेत्रका लगानीकर्ताले असन्तुष्टि जनाएका हुन्। उनीहरूले फ्रेन्चाइज क्रिकेटमा ठूलो लगानी गरिसकेको बताउँदै प्रतियोगिताको निरन्तरताको माग गरेका हुन्। क्यानको निर्णयसँगै मिति घोषणा भइसकेको पाँचौं संस्करणको EPL नपाउने देखिएको थियो। यसै सन्दर्भमा हिजो सोमबार पत्रकार सम्मेलन गर्दै उनीहरूले नेपाल टी20 बाहेक अन्य प्रतियोगितालाई मान्यता नदिई इपिएल र यसका 6 फ्रेन्चाइज टिमले क्यानले आयोजना गर्ने सबै खाली प्रतियोगिता बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। क्यानले गरेको निर्णय सही नभएको ललितपुर प्याट्रियोट्सका मालिक किशोर महर्जनले बताउनुभयो। उहाँले क्यान निलम्बित हुँदा समेत इपिएलले नेपाली क्रिकेटमा सहयोग गरेको भन्दै क्यानको यो निर्णयबाट सम्बन्धित सबै निकाय निराश भएको जानकारी दिनुभयो। क्यानको पछिल्लो कदमबाट यसअघि हुँदै आएको फ्रेन्चाइज क्रिकेट इपिएलको भविष्य सङ्कटमा देखिएको छ। कर्पोरेट क्षेत्रले लगानी गरेको करोडौँ रुपियाँ लगानी समेत जोखिममा परेको छ। इपिएलका धेरैजसो टिम मालिकको जमघट भएको पत्रकार सम्मेलनमा कर्पोरेट क्षेत्रको लगानीमा धक्का लाग्ने बताइएको हो। उनीहरूसँग सहमत हुँदै इपिएलका सञ्चालक अमिर अख्तरले आफूहरूलाई पनि काम गर्ने ठाउँ चाहिएको धारणा राख्नुभयो। अख्तरले छलफलबाटै अहिले देखिएको समस्या समाधान हुनेमा आफूहरू आशावादी रहेको बताउनुभयो। उहाँले सञ्चालकहरू पीडा र अन्यायमा परेको बताउँदै इपिएलसँग जोडिएको कम्पनीले क्यानको लिगमा प्रायोजन नगर्ने चेतावनी समेत दिनुभयो। र युक्रेनले आफ्नो भूभाग त्यागेर रुससँग युद्धविराम नगर्ने जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अहिले चलिरहेको युद्ध कूटनीतिबाट मात्र सुल्झाउन सकिने अभिव्यक्ति दिएको एक दिनपछि युक्रेनले स्पष्ट रूपमा आफ्नो कडा अडान प्रस्तुत गरेको हो। जेलेन्स्कीका सल्लाहकारहरूले युक्रेनको भूभाग छोड्न पर्ने गरी युद्धविराम गर्ने प्रयासले अझ ठूलो र रक्तपातपूर्ण रुसी हस्तक्षेप ल्याउने बताउनु भएको बीबीसीले जनाएको छ। रुसले पूर्वी युक्रेनमा रहेको सेभेरोडोनेट्स्क घेर्ने प्रयास गरिरहँदा युक्रेनको भनाइ आएको हो। युक्रेनी सशस्त्र बलका एकजनाले जनरलले रुसी फौजहरूले देशको पूर्वी भागको लुहान्स्क क्षेत्रको प्रशासकीय सीमासम्म पुग्ने गरी युक्रेनी अवरोधहरू तोड्ने प्रयास गरिरहेको पनि बताएका छन्। रुसले अहिले पनि युक्रेनको पूर्वी भेगको आवश्यक क्षेत्रहरूमा बमबारी गरिरहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।